नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक आर्थिक विभिन्न पाटोलाई केलाउने गर्छौँ र सँगसँगै सरोकार राख्ने राजनीतिज्ञ विश्लेषक लगायतको धारणा लाइभ मार्फत प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम न्युज टुडेमा। यति बेला सत्ता गठबन्धन दिगो हुन्छ, आगामी निर्वाचनसम्मै अगाडि बढ्छ भन्ने सिराबाट जसरी चर्चा भइरहेको थियो, दलका नेताहरू सत्तारूढ गठबन्धनका अर्थात् सत्तारूढ घटक दलका नेताहरूले जसरी दाबी गरिरहेका थिए, अहिले भने सत्ता गठबन्धनभित्र खटपट झाँगिँदै अब गठबन्धन टुट्ने सिरामा पुगेको आकलन गर्न थालिएको छ। अर्थात् अब नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सहकार्य टुट्ने सङ्केत देखिँदैछ। अब यो सहकार्य टुटिसकेपछि, सत्ता गठबन्धनको गठजोड फेरिसकेपछि के होला त देशको राजनीति, कसरी अगाडि बढ्ला देशको राजनीति भन्ने सिराबाट समेत यति बेला बहस छेडिएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत शनिबार नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग लामो समय भेटवार्ता गरेका थिए। यो भेटवार्तापछि देशको राजनीतिमा तरङ्ग पैदा भएको छ। अब एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने सिराबाट विभिन्न अड्कलबाजी र आकलन भइरहेका छन्। के प्रचण्ड ओली सम्बन्धमा दरार आएकै हो त? बजेटमा चुलिएका असन्तुष्टिले यति बेला गठबन्धन सरकार नै ढल्ने परिस्थिति निर्माण भएको हो त? विभिन्न सिराबाट यो खालको अड्कलबाजी भइरहँदा, आकलन भइरहँदा यति बेला पनि गठबन्धन भत्किने र प्रचण्ड सरकार ढल्दै एमाले र काङ्ग्रेसले आलो पालो सरकारको नेतृत्व गर्ने गरी स्थायी सरकारलाई एउटा सरकार बनाउने र दुईटा पहिलो र दोस्रो दल मिलेर अब सरकारको नेतृत्व गर्ने, स्थायित्व दिने, भागबण्डाको आधारमा अगाडि बढ्ने, स्थायित्वका नाममा पहिलो र दोस्रो मिलेर सरकार बनाउने भन्ने भित्री रूपमा एउटा भित्री तहमा भागबण्डा मिलिसकेको चर्चा चलिरहँदा अहिले पनि यति बेला पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भेटवार्तामा छन्। अब ओली प्रचण्डको भेटवार्ताले सङ्कट उन्मुख सरकारलाई थेग्न सक्ला या नसक्ला, यो सिराबाट विभिन्न आकलन अड्कलबाजी भइरहँदा एमाले मन्त्रीहरूले सामूहिक राजीनामा दिने र केही दिनमै अब काङ्ग्रेस एमालेको सहकार्यमा सरकार बन्ने भन्ने सिराबाट समेत चर्चा चलिरहेको छ, बहस भइरहेको छ। यो तहसम्मको राजनैतिक एउटा सहमति बनिसकेको अर्थात् राजनीतिको नयाँ कोर्स सुरु हुने सङ्केत समेत देखिएको छ। हुन त एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडिदेखि यथास्थितिमा सन्तुष्ट हुन सकिन्न भन्ने समका अभिव्यक्ति दिइरहेका छन्। सँगसँगै उत्तर र दक्षिण सबैलाई सन्तुलनमा राखेर अगाडि बढ्नुपर्ने, कसैको पक्षधरता नलिकन सन्तुलनको राजनीतिले अगाडि बढ्नुपर्ने धारणा पनि अभिव्यक्त गरिरहेका छन्। यति बेला नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यथास्थितिमा अगाडि बढ्न सकिन्न भन्ने खालको एउटा सिम्बोलिक जवाफ दिएका छन्। यसले समेत यो गठबन्धन सरकारको भविष्यलाई लिएर अनेकन अड्कलबाजी भइरहेका छन्। हुन त दिगो गठबन्धन भएकाले वाम समाजवादी शक्तिहरूको बहुमत रहेको यो गठबन्धन 5 वर्ष अर्थात् बाँकी रहेको 4 वर्ष जाने विश्वास गरिएको थियो। नेताहरूले पनि यही विश्वास बाँडेका थिए। तर नेताहरूका पछिल्ला अभिव्यक्ति र सरकारमा प्रतिको बजेट लगायतका विषयमा चुलिएको असन्तुष्टिले यो सरकार सङ्कटमा छ, प्रचण्ड ओली बीचको सम्बन्धमा दरार पैदा भएको छ भन्ने सिराबाट विभिन्न अड्कलबाजी भइरहँदा शनिबार एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउवाको लामो समयको भेटवार्ताले समेत सरकार परिवर्तन, नयाँ सिराबाट देशको राजनीति अघि बढ्ने सङ्केत गरेको छ। यसले प्रधानमन्त्री प्रचण्ड सहित नेकपा माओवादी केन्द्रका नेताहरूलाई सशङ्कित बनाइरहेको छ। एमाले अध्यक्ष ओली र देउवाको भेटपछि एमाले अध्यक्ष ओलीले यथास्थितिमा अघि बढ्न सकिन्न भन्ने अभिव्यक्ति दिन थालेका छन्। यसले नेपालको राजनीतिमा नयाँ कोर्स अघि बढ्ने सङ्केत गरिरहेको छ। अबका क्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति।
देशले ती प्रयासहरूलाई अगाडि नबढाई हुँदै हुँदैन, नत्र कसैले जिद्दी गरेर यथास्थितिमा देश अगाडि जानै सक्ने अवस्थामा छैन। त्यसकारण अहिलेको आवश्यकता उद्यमशीलता र व्यावसायिकता हो। उद्यमशीलता र व्यावसायिकताले कृषिको आधुनिकीकरण गर्छ। कृषिको आधुनिकीकरणले रोजगारीका थुप्रै अवसर सिर्जना गर्छ। कृषि आधारित ससाना उद्योगहरू र त्यो बिस्तारै गरेर ठुला उद्योगहरूमा पनि परिणत हुन सक्छ। कृषि आधारित उद्योगहरूले निर्यातमूलक उद्योगहरूको रूप लिन सक्छ। मिल्क प्रडक्ट, डेरी प्रडक्ट भयो अथवा अरू खालका कुराहरू हो, अथवा फलफुल होस् अथवा सागसब्जी अथवा मसलाजन्य कुराहरू, यस्ता अनेक कुराहरू हामी निर्यात पनि गर्न सक्छौँ। अहिले समस्या हामीले चिन्ता गर्नुपर्ने कुरा भनेको मसिनो खाने बानी पर्यो, मसिनो खाने बानी परेकालाई खान्थ्यौँ, तर मसिनो होइन, हामीलाई मोटा चामल भए पनि खान पुग्नु परेको छ राम्रो चामलले। अहिले गरिबीबाट माथि उठ्नु परेको छ जनता। मसिनो चामल मोटो चामल जति फल्दैन, अलिक कम फल्छ। त्यसलाई त्यत्तिकै फल्नेमा पुर्याउनु पर्यो, त्यसलाई विकास गर्नु पर्यो, अनि मात्रै त्यो पर्ता पर्छ भन्छ नि। पर्ता पर्ने स्थितिमा बल्ल पुग्छ र किसान त्यसमा आकर्षित हुन्छ। नत्र भने मसिनो चामल भनेर हामीले जति भने पनि त्यो पैसावाला मान्छेहरूलाई मसिनो खाने बानी पर्छ, सहरका मान्छेहरूलाई मसिनो खाने बानी पर्छ, तर 20.26% त भोकमरीमा छ मान्छे, उसलाई मसिनो उसले खोजिराखेको छैन। अथवा 20% जनसङ्ख्या भोकमरीमा छ, मसिनो खोजिरहेको छैन, उसले खान खोजेको छ। मसिनो चामलमा के के न पौष्टिकता हुने, मोटोमा नहुने होइन, मोटोमा जति मसिनोमा हुँदैन पौष्टिकताको हिसाबले।
यो थियो नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। उनी देशलाई निकास दिनु छ, विकास दिनु छ, किसानलाई उत्पादनका निम्ति सहजीकरण गर्नु छ, तर यथास्थितिबाट यी सब सम्भावनाहरू, देश विकासको सम्भावना पूरा हुन नसक्ने चिन्ता व्यक्त गरिरहेका छन्। अनि सँगसँगै यति बेला सत्ता गठबन्धनको समीकरण नै फेरबदलको कसरत चलिरहेको छ। यो कसरतले कुन रूपमा मूर्तता पाउँछ भन्ने सिराबाट यति बेला विभिन्न अड्कलबाजी भइरहेका छन्, आकलन भइरहेका छन्। यद्यपि बजेटमा देखिएको असन्तुष्टि र त्यसपछि भएका राजनैतिक भेटवार्ताले यो सरकार दिगो नहुने सिराबाट प्रश्न उठिरहेको छ। सरकारको दिगोपनामा प्रश्न उठिरहँदा प्रचण्ड सरकार आजै ढल्ने हो कि भोलि ढल्ने अनिश्चितताको भुमरीमा फसिरहँदा यति बेलासम्म पनि सत्ताको नेतृत्व गरिरहेका मन्त्रीहरू आफ्नो काम गराइमा कुनै पनि कसर बाँकी नराख्ने, अर्थात् आफ्नो जिम्मेवारी इमान्दारिताका साथ भूमिका खेल्ने बताइरहेका छन्। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले छोटो छोटो समय भए पनि दुई कार्यकाल उपप्रधान एवं गृहमन्त्रीको नेतृत्व गर्ने अवसर पाएका छन् र यो दोस्रो कार्यकाल कति दिनसम्म अगाडि बढ्ने, कति दिगो हुने भन्ने चाहिँ अनिश्चित छ। उनी सहकारी घोटाला काण्डमा फस्नेसम्मको आकलन भइरहँदा 25वटा काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भएको कुरा रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री सांसद रवि लामिछानेले सदनमा जानकारी गराएका छन्। भ्रष्टाचारमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउने गरी सरकार अघि बढिरहेको सुशासनको अभियान थालनी भएको दावी गर्दै गृहमन्त्री रविले कोही पनि बेचैन हुन नपर्ने, भ्रष्टाचारमा संलग्न जोसुकै मानिसहरू भए पनि त्यसमा निर्मम भएर कारबाही गरिने विश्वास सदन मार्फत बाँडेका छन्। यो आँट र यो साहसका साथ सरकारमा सहभागी भएको भन्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले दिएको अभिव्यक्ति प्रस्तुत गर्छौँ। अबका क्रममा यो हेरौँ।
सरकारमा रहेको सेवा प्रवाह र सुशासनसँग सम्बन्धित मन्त्रालयको नेतृत्व समेत लिएकाले भ्रष्टाचार नियन्त्रणका लागि इमान्दार रूपमा प्रयासरत रहेको कुरा निवेदन गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रणका लागि हामीसँग संरचना नभएको होइन, संवैधानिक आयोगहरू छन्, अख्तियार नै छ, तर विभिन्न कारणहरूले, विभिन्न अडचनहरूले गर्दा आशातीत प्रतिफल प्राप्त गर्न नसकेको जनगुनासो र माननीयज्यूहरूको गुनासो कायमै छ। सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र सोही व्यवस्था अन्तर्गत कोही पनि भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने उल्लेख गरिएको छ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा आउँछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्न जरुरी भइसकेको छ। त्यसतर्फ सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत पनि सम्बोधन गरेको कुरा जानकारी गराउन चाहन्छु। कुनै एक पक्षले मात्र सक्रियताका साथ काम गर्दैमा भ्रष्टाचार नियन्त्रण सम्भव हुने होइन। पर्याप्त कानुनी आधार, क्षेत्राधिकार र स्रोत साधनसहित भएका संरचनाको स्तरोन्नति आवश्यक छ। मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येक प्रकरणको छानबिनका लागि राजनैतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान र अभियोजन गर्ने हो भने न्यूनीकरण हुँदै भ्रष्टाचार नियन्त्रण सम्भव छ। भ्रष्टाचारका घटना समेत राजनीतिक दाउपेचको शिकार हुने विद्यमान प्रवृत्ति सच्याउन जरुरी रहेकोतर्फ पनि यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष गरेर गृह प्रशासन र गृह मन्त्रालयमा करिब 3 महिना मैले नेतृत्व लिइसकेपछि निरन्तर रूपमा भ्रष्टाचार नियन्त्रणका लागि भएका कारवाहीहरूका बारेमा सदनलाई जानकारी नै छ, मान्यज्यूहरूलाई जानकारी नै छ। त्यसैले निरन्तर रूपमा चलिरहेका फरार अभियुक्तहरूको गिरफ्तारी, यी सबै कुराहरूको फेरिस्त मैले सम्मानित सदनमा बताइराख्नु पर्दैन। निरन्तर रूपमा सरकार लागि परिरहेको छ र केही दिन अगाडि मात्रै बजेटमा र नीति कार्यक्रममा व्यवस्था भएअनुसार भइरहेका काण्डहरूको मात्र होइन, कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ। त्यो साहस, त्यो आँटका साथ हामी प्रस्तुत भएका छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
यो थियो उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। उनी भन्दैछन् 25वटा विगतका घोटालाका फाइलहरू खोल्ने गरी संसदीय छानबिन समिति बनाउने प्रक्रिया अघि बढेको छ। अब भ्रष्टाचारका विगतका काण्ड हुन् या वर्तमानमा घटेका काण्डहरू हुन्, यसमा निर्मम भएर अगाडि बढ्नुपर्छ। हुन त रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्रीले भनिरहेका छन् यो एउटाको प्रयासले मात्रै सुशासनको अभियान सार्थक हुन्न। देशका संवैधानिक अङ्गहरूलाई, आयोगहरूलाई, ती पदाधिकारीहरूलाई एक्टिभ गराउनु पर्नेछ। सबै राजनीतिक दलहरूले अब घोटालालाई, विगतका अनियमिततालाई रोक्नका निम्ति निर्मम भएर अगाडि बढ्नुपर्नेछ। यो हिम्मत र साहस गर्नुपर्छ, गरिन्छ भन्ने खालको आँट र हिम्मत यति बेला उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बाँडिरहेका छन्। तर विडम्बना तिनै उपप्रधान एवं गृहमन्त्री आशा जगाइरहेका, सुशासनको अभियान छेड्छु भनिरहेका गृहमन्त्री रवि नै सहकारी घोटाला प्रकरणमा मुसिएका छन्। उच्च स्तरीय संसदीय छानबिन समितिले काम थाल्दै गर्दा सशङ्कित छन्। उनीमाथिको अनुसन्धान र उनकै लोकप्रियतामा ग्यालेक्सी 4K television खोल्ने क्रममा गरिएको 100 करोड जुन सहकारीको लगानी छ त्यसमै समस्या हुने हो कि भन्ने सिराबाट समेत चिन्ता व्यक्त भइरहेको छ। अब सत्तामा कति दिनसम्म उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने रहलान्, गठबन्धन परिवर्तन भयो भने आफू सहकारी काण्डबाट बच्नका निम्ति अर्को गठबन्धनमा जालान् वा प्रतिपक्षी भूमिकामा बस्लान् भन्ने सिराबाट समेत यति बेला विभिन्न प्रश्नहरू तेर्सिएका छन्। विभिन्न कोणबाट बहस पैरवी भइरहेको छ। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मात्रै होइन, रासोपाकै अर्का मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल समेत वैदेशिक रोजगारीमा खुलेआम ठगी भएको स्वीकार गरिरहेका छन्। तर ठगमाथि एक्सन लिन, कारवाही गर्न हिम्मत गर्न सकिरहेका छैनन्। यति बेला तिनै वैदेशिक रोजगारीमा जानेहरूमाथि मेन पावर व्यवसायीले ठगी गरिरहेको, 90% ठगिएको, र केही केहीले मात्रै राहत पाएको दाबी गर्ने र ठगहरूलाई कारबाही गर्न नसक्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री अर्याल यति बेला विदेशबाट फर्केका कोही पनि पुनः फर्किन नपर्ने गरी काम गरिरहेको दाबी गरिरहेका छन्। अबका क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालको यो अभिव्यक्ति
विभिन्न देशबाट फर्किएर साथीहरूले जुन किसिमको कोसिस गरिराख्नु भएको छ, हामीले योभन्दा अगाडिको हाम्रो एउटा बैठकमा छलफल गर्दै थियौँ। विदेशमा गइसकेर फर्केका नेपाली नागरिकहरू फेरि विदेश फर्कन नपरोस्, त्यसको लागि हामी केही गरौँ भन्ने बहस हामी आजैको बैठकमा योभन्दा अगाडि गरिसकेको पनि र गरिरहेको हुनाले तपाईँहरूले जुन एउटा आज पुरस्कृत मात्रै हुनु भएन, यसले चाहिँ विदेशमा बसिरहनुभएका नेपाली नागरिकहरूलाई नेपाल फर्कने वातावरण र फर्किएपछि हामी यहीँ केही गर्न सक्छौँ र हामीले सुरुवात गरिसकेका छौँ भनेर एउटा महत्त्वपूर्ण सूचना दिइराख्नु भएको छ। अघिल्ला वर्षहरूमा नि पक्कै यस्ता सूचना अन्य साथीहरूले दिनुभएको होला र तपाईँहरूले यो वर्ष दिनुभएको छ। यसको निरन्तरताको लागि म हार्दिक बधाई तथा शुभकामना र यहाँहरूले सुरुवात गर्नुभएको व्यवसायको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। र स्वदेशमा रहनुहुने नेपाली नागरिकहरू जो श्रमको खोजीमा हुनुहुन्छ, त्यसै गरी विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई देशमा केही गर्यो भने केही गर्न सकिन्छ, हामीलाई हाम्रो देश यदि प्यारो लाग्यो भनेदेखि सम्भावना देशभित्रै पनि छ भन्ने किसिमको सूचना दिने प्रयास तपाईँहरूले गर्नुभएको छ। यसको लागि मन्त्रालयको तर्फबाट फेरि एकपटक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
सुनिहाल्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्थात् डीपी अर्यालको अभिव्यक्ति। उनी भन्दैछन् स्वदेशमै केही सम्भावनाको खोजी गर्नुपर्छ, स्वदेशमै रोजगार बन्ने गरी, उद्यमशील बन्ने गरी सोच्नुपर्छ। यसरी सोचियो भने स्वदेशमै केही गर्न सकिन्छ, सम्भव छ भनिरहेका छन्। तर दिनमै 3 देखि 5 हजारले घरदेश छोड्दै परदेश रोजिरहेको विमानस्थलको दृश्य श्रम मन्त्रीले चटक्कै भुलेका छन्। अनि तिनै श्रम मन्त्री श्रमिकहरूलाई अर्थात् उच्च शिक्षाका लागि विदेश जानेहरूलाई श्रम स्वीकृति लगायतका प्रक्रिया सहजीकरण गर्नका निम्ति खटेर लागिरहेका छन्। अर्थात् हामी श्रम बजारमा नेपाली दक्ष श्रमिक बेच्दै रेमिटेन्स भित्र्याएर रेमिटेन्सले देश धानिरहेको स्वीकार पनि गरिरहेका छौँ। अनि स्वदेशमै टिकाउने र स्वदेशमै रोजगारी सिर्जना गर्ने द्वैत अभिव्यक्ति दिइरहेका छौँ। अर्थात् हामी दक्ष जनशक्तिलाई परदेश पठाएर बाध्यताले देश छोड्न बाध्य बनाएर देश चलाउनका निम्ति, राजस्व सङ्कलन गर्नका निम्ति, रेमिटेन्स सङ्कलन गर्नका निम्ति भूमिका खेलिरहेका छौँ अनि भनिरहेका छौँ स्वदेशमा रोजगारी सृजनाका प्रयास भएका छन्, स्वदेशमै उद्यमशील वातावरण बनाउने प्रयास गरिरहेका छौँ भनिरहेका छन्। कतै प्रधानमन्त्री, मन्त्री, नेताहरूको यो अभिव्यक्तिमा तालमेल मिलेन कि? गफले होइन, व्यवहारले नागरिकलाई सहज वातावरण बनाउन सरकारले भूमिका खेल्नुपर्छ। अनि आत्मनिर्भर अर्थतन्त्र र उत्पादनमुखी अर्थतन्त्रको विकास गर्दै उद्यमशील बनाउने वातावरण र यो खालको साथ सपोर्ट राज्यबाट मिल्नुपर्छ। अनि मात्रै देशले एउटा गन्तव्य तय गर्ने निश्चित छ। तर मन्त्रीहरूका कतिपय अभिव्यक्ति काम गराइमा तालमेल नमिल्दा देशमा राजनीतिप्रतिको वैतृष्णा बढिरहेको छ। फेरि पनि बारम्बार परिवर्तन हुने सत्ता, बारम्बार फेरिने राजनीतिक समीकरणले जनता आजित छन्, वाक्क दिक्क छन्। अस्थिरताको खेती राजनीतिमा भइरहेको छ। अर्थात् सत्ता स्वार्थको फोहोरी राजनीतिले नागरिकमा चरम वितृष्णा बढाइरहेको छ। यो नागरिकमा राजनीतिप्रति वितृष्णा बढिरहँदा प्रचण्ड सत्ता फेरि सङ्कट उन्मुख देखिएको छ। अब काङ्ग्रेस र एमाले मिलेर स्थायित्व देलान् वा काङ्ग्रेस र एमाले बीच बन्न सक्ने नयाँ गठबन्धनले समेत उही अस्थिरताको राजनीतिको अभ्यास गर्छ, यो सिराबाट समेत बहस छेडिएको छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भइरहँदा यो सरकार टिक्ने वा भत्किने भन्ने सिराबाट समेत यति बेला विभिन्न अड्कलबाजी र आकलन भइरहेका छन्। प्रचण्ड सरकारमाथि सङ्कटको कालो बादल किन मडारियो त? प्रचण्डप्रतिको अविश्वास अन्य दलका नेताहरूले, स्वयं अध्यक्षहरूले, प्रभावशाली नेताहरूले किन गर्न थाले त? यसका निम्ति आरामदायी रूपमा सत्ता चलाउने मौका पाइरहेका प्रधानमन्त्री प्रचण्ड घेराबन्दीमा किन परे त भन्ने कुरा बुझ्नका निम्ति प्रचण्डले यसअघि देखाएका राजनीतिक कार्यशैलीलाई निहाल्नुपर्ने हुन्छ अनि मनमा लागेको प्याच्च बोल्ने उनको अभिव्यक्तिमा फर्किनुपर्छ। केही समय अघि आफूसँग जादुमय नम्बर रहेको र जादुले सत्ता टिकाउन सक्ने, उस्तै परे 5 वर्ष आफै सत्तामा टाँसिरहन सक्ने अभिव्यक्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएका थिए। हो, यही अभिव्यक्तिले यति बेला सत्ता फेर्ने कोर्स सुरु भएको छ र प्रचण्डप्रतिको विश्वास एमाले र काङ्ग्रेसका नेताहरूप्रति गुम्दा उनी चौतर्फी घेराबन्दीमा परिरहेका छन्। आखिर प्रचण्डमाथिको घेराबन्दी र सत्तामाथि, प्रचण्ड सत्तामाथि कालो बादल कसरी मडारियो त? यसका लागि केही समय अगाडि प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको यो अभिव्यक्ति हेरौँ।
बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो। अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन। तैपनि हामीले राजनीतिक दलसँग जे समझदारी गरेका छौँ त्यो समझदारीप्रति हामीले जहिले पनि इमान्दारिता अपनाएका छौँ। हामी इमान्दारपूर्वक नै भएका समझदारी कार्यान्वयन गर्नेछौँ। त्यसकारण आजै केही हुन्छ कि भोलि केही हुन्छ भन्ने कुरा बेकारको कुरा हो। त्यतापट्टि तपाईँहरूले दिमाग लानै पर्दैन, तपाईँहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला।
सुनिहाल्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनीसँग दम्ब छ, उलट पुलट गर्छु भन्ने अभिव्यक्ति दिन्छन् त कहिले कहिले सत्तारूढ गठबन्धन नै भत्काएर फेरेर एक अर्कासँग सामिप्यता बढाउँदै सत्तामा टाँसिरहेछन्। सत्तामा टाँसिने प्रवृत्तिका कारण प्रधानमन्त्री प्रचण्ड त शक्तिशाली बनेका छन्, उनले त बारम्बार प्रधानमन्त्रीको पद पाएका छन्, तर उनको पार्टी बिस्तारै बिस्तारै खुम्चिरहेको छ, जनमत घटिरहेको छ। पार्टीका नेताहरू पार्टी सिद्धिने हो कि भन्ने चिन्तामा छन्। यही चिन्ताका बीच अब भने प्रधानमन्त्री प्रचण्ड सत्ताको आयु समेत छोटिने सङ्केत देखिएको छ। प्रधानमन्त्री प्रचण्डको जादुमय नम्बर फेल खाने अवस्था देखिँदैछ। अब गठबन्धन भत्कियो भने, एमाले र काङ्ग्रेसबीच सहकार्य भयो भने रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के होला र सँगसँगै माधव कुमार नेपाल नेतृत्वको नेकपा एमालेबाट चोइटिएको नेकपा एकीकृत समाजवादी पार्टीको हैसियत के होला? यी दुई दल सत्तामा रहलान् या नरहलान्, अर्थात् आफू सुरक्षित हुनका निम्ति सत्तामा टाँसिएलान् फर्केलान् भन्ने सिराबाट समेत विभिन्न आकलन भइरहेका छन्, अड्कलबाजी भइरहेका छन्। सत्तामा विभिन्न खालका सङ्कटहरू देखिँदै गर्दा, सत्ता समीकरणमा विभिन्न किसिमका चलखेलहरू देखिँदै गर्दा, प्रचण्ड सरकारमाथि कालो बादल मडारिँदै गर्दा नेकपा एकीकृत समाजवादी सत्ता घटक मध्येको एउटा दल नेकपा एकीकृत समाजवादी भने यति बेला आफ्नो 10औं महाधिवेशनमा होमिएको छ। नेतृत्व र पदाधिकारीको रस्साकसी चलिरहेको महाधिवेशनमा इलेक्ट्रोनिक्स भोटिङ मार्फत निर्वाचन गर्ने तयारीमा नेताहरू जुटेका छन्। महाधिवेशनको उत्सवमा होमिएका एकीकृत समाजवादीका नेताहरू आखिर कसरी हौसिएका छन् त? अध्यक्षमा माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालको टक्कर चलिरहँदा अन्य पदाधिकारीका आकांक्षी समेत धेरै छन्। नेता व्यवस्थापन कसरी गर्छ यो एकीकृत समाजवादीको महाधिवेशनले भनेर चासोसहित हेरिरहँदा भावी नेतृत्व र महाधिवेशनको सन्देश के हुन सक्छ, अर्थात् कस्तो नेतृत्व नेकपा एकीकृत समाजवादीले छान्नुपर्छ र भावी दिशा, पार्टीको आगामी दिशा चाहिँ के हुन्छ, कार्यदिशा के हुन्छ भन्ने विषयमा हामीले महाधिवेशनको उत्सवमा होमिएका केही नेताहरूसँग कुराकानी गरेका छौँ। अबको क्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालसँगको यो अभिव्यक्ति।
आजदेखि हाम्रो बन्द सत्र सुरु भएको छ। जस्ट छलफल अब सुरु हुन्छ। हामीले यसका केही प्राविधिक कुराहरू, केही वैधानिक व्यवस्थाहरू चाहिँ मिलाएका छौँ। त्यो भनेको अध्यक्ष मण्डल गठन गरिसकेका छौँ हामीले र अब यो अध्यक्ष मण्डलले यो काम सम्हालेको छ, नेतृत्व लिएको छ। अब हामी सोझै दस्तावेजहरूमा प्रवेश गर्छौँ आज। त्यसपछि ग्रुपहरू विभाजन गर्छौँ र विभिन्न ग्रुपहरूमा हामीले छलफल चलाउँछौँ। खास गरी चारवटा दस्तावेज छन् हाम्रा चाहिँ। ती दस्तावेजहरूमाथि छलफल गरेर त्यसमाथि निष्कर्ष निकालिसकेपछि हामी त्यसपछि नेतृत्व चयनको प्रक्रियामा जान्छौँ। आज थोरै 2-3 घन्टा चाहिँ हाम्रो ढिलो भएको छ, अरू कुरा सबै ठिकठाकै चलिरहेको छ। यो कुरा मैले पब्लिकली पनि भनिराखेको छु, नेतृत्व कस्तो चयन गर्नुपर्छ भन्दा सबैले भन्ने त पार्टीलाई चाहिँदो, पार्टीका आजका चुनौती वहन गर्न सक्ने नेतृत्व भनेर औपचारिक रूपले त यसै भन्न सकिन्छ, भन्ने यही नै हो। तर आज यो नेकपा एकीकृत समाजवादीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आज राजनीतिमा जुन एक खालको सन्नाटा, जडता छ र सोसाइटीले यो राजनीतिमा पुस्तान्तरणको कुरा चाहिँ अलि बढी जोडले उठाएको छ, नेतृत्व हस्तान्तरणको कुरा बढी जोडले उठाएको छ। यो सानोतिनो शक्तिका साथ उठेको छैन। त्यस अर्थमा यसलाई व्यवस्थापन गर्दै अब नयाँ पुस्ताको जिम्मेवारी, राजनीतिमा नयाँ पुस्ताको जिम्मेवारी बढाएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यो मेरा प्रस्ताव हुन्, त्यो विषयमा हामी छलफल गर्नेछौँ। होइन, त्यो विषयमै छलफल गर्छौँ हामी चाहिँ, त्यो विषयमै हामी छलफल गर्छौँ। मूलभूत रूपले हामी दस्तावेजमा केन्द्रित हुन्छौँ। त्यो दस्तावेजमाथि छलफल हुँदाखेरि चाहिँ कमी कमजोरी हाम्रा के हुन् भन्ने कुरा चाहिँ सबै त्यसै अन्तर्गत आउँछन्।
अध्यक्षका समेत आकांक्षी रहेका महासचिव घनश्याम भूषालको अभिव्यक्ति थियो यो। उनी भन्दै थिए, पहिला सबल नीति, त्यसपछि सबल र सक्षम नेतृत्व। आखिर कस्तो नेतृत्व र कस्तो नीतिका निम्ति छलफल चलिरहेको छ त? अबका क्रममा नेकपा एकीकृत समाजवादीका केन्द्रीय उपाध्यक्ष प्रमेश हमालको यो अभिव्यक्ति।
दशौं महाधिवेशन हाम्रो एकताको महाधिवेशन हुनेछ। हामी एकताबद्ध रूपमा नै नेतृत्वको चयन गर्छौँ र त्यसको निमित्त हामीले अहिले चाहिँ नि बिस्तारै यो कसरी नेतृत्व चयन गर्ने, कस्तो प्रकारको नेतृत्व हुन्छ भन्ने बारेमा सरसल्लाह गर्न सुरु गरेको छौँ। पार्टीको हामीले गहन विश्लेषण र समीक्षा गरेर चारवटा दस्तावेजहरू निर्माण गरेको छौँ। एउटा दस्तावेज हाम्रो पार्टीको हाम्रो चाहिँ नि यो राजनैतिक प्रतिवेदन भन्ने दस्तावेज छ। यो अध्यक्षले प्रस्तुत गर्नुहुने राजनीतिक प्रतिवेदनले अहिलेको सम्पूर्ण राजनीतिक स्थितिको बारेमा समीक्षा गरेको छ। त्यसमा हाम्रो भूमिकाको पनि हामीले समीक्षा गरेको छौँ र साथसाथै आगामी कार्यभारहरूको बारेमा पनि हामीले त्यसमा दिशाबोध गरेको छौँ। त्यसैले गर्दाखेरि यो विषय हामीले अहिले महाधिवेशनको यो जुन फोरम छ यसमा प्रस्तुत गर्छौँ। यसमा सम्पूर्ण प्रतिनिधिहरूले छलफल गर्नुहुन्छ र यसलाई अझ बढी परिष्कृत र परिमार्जित गर्ने काम हामी गर्नेछौँ। हामीले अहिले चाहिँ नि यही हाम्रा चाहिँ नि जुन विचार छन्, हाम्रो नीति छन्, हाम्रो जुन कार्यक्रम छन्, त्यसलाई सही दिशा दिन सक्ने नेतृत्वको हामीलाई खाँचो छ। अब तपाईँलाई थाहा छ, हामी एउटा विद्रोहको चरणबाट अगाडि बढ्यौँ र यो विद्रोहको चरणमा निकै धेरै हामीले चाहिँ नि प्रयासहरू गरेको छौँ। राजनीतिक क्षेत्रमा, वैचारिक क्षेत्रमा, साङ्गठनिक क्षेत्रमा यी सबै कुराहरूमाथि हामी विचार गरेर नेतृत्वको चयन गर्छौँ। जहाँसम्म तपाईँले अघि विचारको कुरा गर्नुभयो, हामीले अब समाजवादको कार्यदिशा अँगालेर अगाडि बढ्ने, समाजवादी कार्यक्रममा अगाडि बढ्ने भन्ने खालको निर्णय गरेको छौँ। यो निर्णय हामीले हाम्रो पार्टीको विद्रोहको बेलामा नै, जब हामीले पुनर्गठनको प्रक्रियामा आयौँ, जब निर्वाचन आयोगमा दर्ता गर्ने प्रक्रियामा गयौँ, त्यो बेला नै हामीले घोषणापत्रमा उल्लेख गरेका कतिपय कुराहरूलाई अझ बढी हामीले परिमार्जित गर्दै कार्यक्रमलाई सुस्पष्ट बनाउँदै अगाडि बढ्ने हामीले चाहिँ प्रतिज्ञा गरेको छौँ। मलाई लाग्छ यी सबै कुरालाई नेतृत्व गर्न सक्ने नेतृत्व नै हामीले चयन गरेर जानेछौँ।
एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमाल मात्रै होइन, नेकपा एकीकृत समाजवादीका सचिव जीवनराम श्रेष्ठले समेत सबल नीति र सक्षम नेतृत्वको पक्षमा वकालत गरेका छन्। अबका क्रममा नेकपा एकीकृत समाजवादीका सचिव जीवनराम श्रेष्ठको यो अभिव्यक्ति।
अब यो हामी आजबाट बन्द सत्रमा प्रवेश गरेका छौँ। हिजो हाम्रो चाहिँ नि भव्य उद्घाटन समारोह सम्पन्न भइसकेको छ र आजको बन्द सत्रमा हामीले यो दस्तावेजहरू यो समाजवादी कार्यक्रमको चाहिँ नि विषयमा, त्यसपछि राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र विधान प्रस्तुत हुनेछ। त्यसमा छलफल हुनेछ र त्यसमा आएका सुझावहरूलाई पनि लिएर त्यो पारित गर्ने काम हुन्छ। त्यही नै हाम्रो चाहिँ नि अब पार्टी निर्माणको एउटा चाहिँ नि गाइडलाइन हुन्छ र नेपाली समाजलाई चाहिँ नि रूपान्तरणको एउटा महत्त्वपूर्ण त्यो चाहिँ नि एउटा दस्तावेज हुन्छ र हामी अब नेपाली समाजलाई यो रूपान्तरणको लागि, समृद्धिको लागि यो चाहिँ नि नेपाली क्रान्तिको कार्यक्रम भनेर नेपाली विशेषताको समाजवादको कार्यक्रम चाहिँ नि हामीले पारित गर्दैछौँ। यो नेपालको कम्युनिस्ट आन्दोलनमा पहिलोपल्ट नेकपा एकीकृत समाजवादीको 14औं महाधिवेशनबाट पारित हुँदैछ र यही विचारको आधारमा हामीले नेपाली समाजको रूपान्तरणको चाहिँ नि दिशामा अगाडि बढाउनेछौँ र हाम्रो कार्यदिशा पनि त्यही हुनेछ। यो जब हामी चाहिँ नि यो महाधिवेशनबाट हामीले यो विचारहरू पारित गरिसकेपछि, हाम्रा नीतिहरू पारित गरिसकेपछि त्यो विचार र नीति र हाम्रो विधानको आधारमा नै हाम्रो पार्टी चाहिँ नि परिचालन हुनेछ र पार्टीका कामहरू हुनेछन् र हरेक हाम्रा नेता र कार्यकर्ताले त्यसमा नै आधारित भएर आफ्ना गतिविधिहरू चाहिँ नि गर्नेछन् र यो महाधिवेशनबाट हामीले पारित गरेको विचारले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरा, यसलाई सशक्त ढङ्गबाट अगाडि बढाउने कुरा र नेपाली समाजलाई समृद्धिको दिशामा लैजाने कुरामा केन्द्रित गरेर हाम्रो कार्यक्रमहरू चाहिँ नि अगाडि बढ्छ।
यो थियो नेकपा एकीकृत समाजवादीका सचिव जीवनराम श्रेष्ठको अभिव्यक्ति। उनी भन्दै थिए, सबल नीतिसहित सक्षम नेतृत्वका निम्ति प्रयास भइरहेको छ। अर्थात् पार्टीको राजनैतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन सँगसँगै भावी कार्यनीति समेत तय गरेर अब नेकपा एकीकृत समाजवादी अघि बढ्नेछ। अर्थात् नेकपा एकीकृत समाजवादीले आफ्नो 10औं महाधिवेशन गर्दै गर्दा सबल नेतृत्व र सक्षम नीति अवलम्बन गर्नु पर्ने चुनौती मात्रै छैन, यता नेकपा एमालेसँगको हिजोको फुटको औचित्य समेत पुष्टि गर्नुपर्नेछ। अब नेतृत्व हस्तान्तरणसँगै नेताहरू पदका निम्ति, सत्ताका निम्ति मरिहत्ते गर्छन्, सत्ता लिप्सामा नेतृत्वका निम्ति रस्साकसी गर्छन्, मरिहत्ते गर्छन् भन्ने जुन राजनीतिक वृत्तमा एउटा ट्याग लागेको थियो, यसलाई समेत त्यागको भावना देखाउनु पर्नेछ। के अब माधव कुमार नेपालले नेतृत्व हस्तान्तरण गरेर घनश्याम भूषाललाई साथ दिन सक्लान् त, पुस्तान्तरणको नेतृत्व गर्न सक्लान् त? यो सिराबाट समेत नेकपा एकीकृत समाजवादी चुनौतीको घेरामा छ। यता महाधिवेशनको सङ्घारमा रहेको नेकपा एकीकृत समाजवादी अब सत्ता गठबन्धन परिवर्तन भयो भने कुन धारमा उभिने भन्ने अर्को सिराको एउटा द्वैत धारमा समेत देखिएको छ। आखिर नेकपा एकीकृत समाजवादी महाधिवेशनमा लागिरहँदा, महाधिवेशनको उत्सवमा नेता कार्यकर्ताहरू होमिँदै गर्दा कस्तो माहौल बनिरहेको छ त? यो महाधिवेशनले कस्तो नेतृत्व र कस्तो नीतिको अवलम्बन गर्ला त? यसै विषयमा हामीले नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीसँग गरेको कुराकानी अबका क्रममा।
यसका दुई तिनवटा पक्ष छ। एउटा त एउटा विद्रोहपछि बनाएको पार्टी, यो महाधिवेशनबाट यसलाई एउटा संस्थागत हिसाबले यसलाई अगाडि बढाउन खोजेको हो। दोस्रो, क्रान्तिपछिका कार्यक्रम कार्यान्वयनको अवस्था र त्यसलाई कार्यान्वयन गर्ने सङ्गठन कस्तो हुने भन्ने सन्दर्भमा वैचारिक राजनीतिक कुरा छ, त्यो विषयमा पनि यो महाधिवेशनमा छलफल गर्न खोजेका छौँ। तेस्रो भनेको नेतृत्व लिडरसिपकै कुरा हो। लिडरसिपमा दुईवटा डिबेट छ, एउटा नयाँमा पुस्तान्तरणको कुरा, अर्कोमा विद्रोहको नेतृत्वलाई अनुमोदन गरौँ भन्ने दुईवटा कुरा छ। त्यसमा चाहिँ भर्खरै अब हिजो उद्घाटन भयो, आजबाट बन्द सत्रको कार्यक्रम सुरु हुने भएको भएर त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ महाधिवेशन छलफलपछि नै यसको निरूपण होला।
यो थियो नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको अभिव्यक्ति। उनी भन्दै थिइन्, सबल नीति र फुटको औचित्य पुष्टि गर्दै सक्षम नेतृत्वको खाँचो छ। अब विगतको पुस्ताबाट नयाँ पुस्तामा पुस्तान्तरणको चुनौतीमा समेत हामी फँसेका छौँ। यो पुरा हुन्छ कि हुन्न भन्ने सिराबाट समेत उनले प्रश्न उठाउँदै थिइन्। हुन त सबैभन्दा पहिला अब समूहगत रूपमा छलफल चल्नेछ, अर्थात् बन्द सत्रमा पार्टीका चारवटा प्रतिवेदनमाथि छलफल हुनेछ। समूहगत रूपमा पार्टीका प्रतिवेदनमाथि छलफल भएपछि यी छलफलमा पार्टीको महाधिवेशनमा होमिएका प्रतिनिधिले सुझाव राखिसकेपछि, धारणा राखिसकेपछि यी प्रतिवेदनहरू पारित गर्ने प्रक्रिया चल्नेछ। यसपछि सबल नेतृत्वमा कसलाई छान्ने, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालकै निरन्तरता वा पुस्तान्तरण भन्ने विषयमा यो महाधिवेशन प्रवेश गर्नेछ। आखिर यो महाधिवेशन कुन सिराबाट अघि बढिरहेको छ त? नेतृत्व र महाधिवेशनको नीति के हुन्छ? यसै विषयमा हामीले पोलिट ब्युरो सदस्य प्रेमल कुमार खनालसँग गरेको संवाद अबका क्रममा।
हाम्रो पार्टीको यो दशौं महाधिवेशन हामी ऐतिहासिक महत्त्वको हुन्छ भनिराखेका छौँ। यस अर्थमा कि अब हामी अहिले नेपाली क्रान्ति गर्ने समाजवादी कार्यक्रम, क्रान्ति गर्ने कार्यक्रम तय गर्दैछौँ, पारित गर्दैछौँ। अहिले यो कम्युनिस्ट आन्दोलनमा यो खालको नीति कार्यक्रम अगाडि सर्न सकेको थिएन, त्यस अर्थमा यो महत्त्वपूर्ण हुँदैछ। दोस्रो, विद्रोह पछाडि हामीले यो पहिलो महाधिवेशन गर्दैछौँ, त्यस अर्थमा पनि यो ऐतिहासिक हुँदैछ। र हामी सिद्धान्तको हिसाबले, विचारको हिसाबले, कार्यक्रमको हिसाबले, कार्यशैलीको हिसाबले, जीवनशैलीको हिसाबले र नेतृत्वको हिसाबले पनि नयाँ ढङ्गको कम्युनिस्ट पार्टी निर्माण गर्ने मतलब सङ्कल्पका साथ हामी यो महाधिवेशनमा सहभागी भइरहेका छौँ। स्वाभाविक ढङ्गले मलाई लाग्छ यो महाधिवेशन ऐतिहासिक हुनेछ भन्ने अर्थमा मैले लिइरहेको छु। स्वाभाविक ढङ्गले अहिले हामी विद्रोह गरेर यहाँ आइपुग्दा पनि यो 33 महिना 35 महिनाको मतलब हाराहारीमा छौँ होइन। अब हामीले विद्रोह गरेर आइसकेपछि साँच्चै नै नयाँ ढङ्गले वास्तवमा पार्टी निर्माण विस्तार गरेर जान सक्नु पर्थ्यो। अझै पनि हामी राष्ट्रव्यापी हुन सकिरहेका छैनौँ। सङ्गठन विस्तारको हिसाबले, निर्माणको हिसाबले वास्तवमा त्यसमा हाम्रा केही कमी कमजोरी रहेका छन्। सङ्गठन निर्माण विस्तारको मुख्य कुरा हाम्रो सैद्धान्तिक आलोकमै मतलब हाम्रो नीति विचार कार्यक्रमको बारेमा हामीले यो दस्तावेजीकरण गर्न सकेका थिएनौँ। वैज्ञानिक समाजवादको लक्ष्य ध्येयका साथ हामीले समाजवादी क्रान्ति गर्ने कार्यक्रमलाई अगाडि सार्नुपर्ने थियो। अब अहिले बल्ल बल्ल हामी आइपुगेका छौँ। त्यस अर्थमा पनि हामीले ढिलो भएको छ हाम्रो यो पार्टी निर्माण विस्तारका लागि। यो डकुमेन्ट पास भएपछि स्वाभाविक ढङ्गले हामी एउटा त्यस्तो पार्टी निर्माण गर्दै जान्छौँ राष्ट्रव्यापी रूपमा, देशव्यापी रूपमा। यो एउटा हिजोका कमी कमजोरी हाम्रो रहेका छन्, यद्यपि हामी उपलब्धि पनि हासिल भएका छन् तर कमी कमजोरी रहेको छ। हाम्रो राष्ट्रिय पार्टी हुन सकेन निर्वाचनको हिसाबले, त्यसमा पनि हामी चाहिँ के छ भने चाहिँ समीक्षा गरिरहेका छौँ। हाम्रै कार्यशैलीका कारणले गर्दाखेरि हामीले राष्ट्रव्यापी रूपमा सङ्गठन निर्माण गर्न सकेनौँ, विस्तार गर्न सकेनौँ, चुनावी ट्याक्टिक्सहरूलाई हामीले अवलम्बन गर्न सकेनौँ र नेकपा एकीकृत समाजवादीकै नामबाट, पार्टीकै नामबाट चाहिँ हामीले के छ भने चुनाव लड्नु पर्थ्यो राष्ट्रव्यापी रूपमा। हामी गठबन्धनका नाममा सीमित भयौँ। त्यसले गर्दा समानुपातिकमा पनि हामीले पार्टीको ब्यानरमा, झन्डामा चाहिँ भोटहरू माग्न सकेनौँ। त्यसले गर्दा पनि हामीलाई वास्तवमा चाहिँ नि यो राष्ट्रिय पार्टी निर्माणका लागि कमी कमजोरी भएको छ, त्यो पनि हामी समीक्षा गर्ने काम गर्छौँ। र तेस्रो भनेको चाहिँ समीक्षाकै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि राष्ट्रियता यतिखेर चुनौतीपूर्ण अवस्थामा छ र एमसिसी जस्तो चाहिँ के भने सार्वभौमिकतामा आँच पुग्ने मतलब सम्झौता पनि हामीले यही बिचमा गर्नु परेको छ। हामीलाई त्यस्तो बाध्यकारी अवस्था थिएन यो एमसिसी सम्झौता अनुमोदन गरिहाल्नुपर्ने कुरा, तर के छ भने त्यो पनि हामीले गरेका छौँ। र आज एमसिसी जुन ढङ्गको चाहिँ अहिले लागू भइरहेको छ, हाम्रो बुझाइमा के छ भने अहिले पनि यो एमसिसी वास्तवमा एउटा अघोषित ढङ्गले चाहिँ के भने नेपालको चाहिँ मतलब चाहिँ सार्वभौमिकतामा हस्तक्षेप गर्ने हिसाबले आइरहेको छ। यो बारेमा पनि हामी के छ भने यसका बारेमा पनि समीक्षा गर्छौँ। अरू नागरिकताका इस्युहरू छन्, अरू राष्ट्रियताका सवाल छन्, अब नदीका कुरा, जलविद्युतका कुराहरू, सम्झौताका कुराहरू, यी पनि हामी मतलब समीक्षा गर्छौँ। र यो पार्टीको तर्फबाट हामीले राष्ट्रियताका लागि, जनजीविकाका लागि, जनवादका लागि हामी जुन ढङ्गले हामी सङ्घर्ष गर्दै आइरहेका छौँ र सुस्पष्ट हाम्रा राजनीतिक कार्यदिशाहरू हामी तय गरेर जाने तहमा नै यो महाधिवेशन परिलक्षित हुनेछ भन्ने हामीलाई लागिरहेको छ। यो पार्टीमा त यसो नि अब हामीले नयाँ ढङ्गको पार्टी निर्माण गर्ने, कम्युनिस्ट पार्टी निर्माण गर्ने भनिसकेपछि सबै ढङ्गले अब नयाँपन आउनु पर्यो। समयको प्रवाह र गतिशीलतालाई हाम्रो पार्टीले बुझ्नुपर्ने हुन्छ। आज एकदमसँगले चाहिँ एउटा नयाँ पुस्तामा चाहिँ किन राजनीतिक आकर्षण भइरहेको छ र आज एकातिर अर्कोतिर युवाहरू राजनीतिबाट विकर्षण भइरहेको छ भनिसकेपछि हामीले यसलाई कसरी फ्युजन गर्ने भन्दाखेरि हाम्रो पार्टीभित्र तीन पुस्ताका नेताहरू हामी रहेछौँ, नेता कार्यकर्ताहरू। पहिलो पुस्ता, दोस्रो पुस्ता र तेस्रो पुस्ता भनेको भरभराउँदो युवाहरू जो भर्खर चाहिँ तपाईँको चाहिँ पार्टीमा प्रवेश गरेर आएर पार्टीको सदस्य भएर योग्यता पुगेका हुनुहुन्छ भने तीन तहका पुस्ताहरू हामी छौँ। त्यसमाले चाहिँ हामी के भन्दै आइरहेका छौँ भनेदेखि चाहिँ नि पहिलो पुस्ता जो अनुभवी पनि छ र गार्जेनसिप पनि हो, खारिएको पनि छ, उसले यहाँ त्यो लिडरसिपले चाहिँ के भनेदेखि यहाँ पार्टीमा मार्गदर्शन गर्ने, निर्देशन दिने, सक्रिय अभिभावकत्व भूमिका निर्वाह गर्ने पहिलो पुस्ताले, र दोस्रो पुस्ताले दैनिक कार्यकारी कामहरू गर्ने, साङ्गठनिक कामहरू गर्ने, हिमाल पहाड मेची महाकाली सबैतिर घुम्न सक्ने खालको एउटा त्यस्तो खालको चाहिँ मतलब चाहिँ यो पुस्ताले लिडरसिप लिने र चाहिँ तपाईँको युवा पुस्तालाई पनि यसमा चाहिँ सहभागी गराएर लिएर जाने। त्यसो पनि तिनटै पुस्ताको फ्युजन गरेर जाने, यो खालको जानुपर्छ। र पहिलो पुस्ताका नेताहरूलाई चाहिँ एउटा सक्रिय अभिभावकत्व निर्वाह गर्नको लागि हामीले के भन्छ भने अपिल गर्ने, अनुरोध गर्ने। त्यसो भयो भने यो हाम्रो पार्टी चाहिँ नि एकताबद्ध भएर पनि जान्छ भन्ने ढङ्गले नै हामीले चाहिँ के भने यो महाधिवेशनमा हाम्रा कुराहरू राखिरहेका छौँ।
यो थियो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य प्रेमल कुमार खनालको अभिव्यक्ति। उनी भन्दै थिए, हामी महाधिवेशनको बन्द सत्रमा प्रवेश गरिरहेका छौँ र राजनीतिक लगायतका चारवटा प्रतिवेदनमाथि छलफलको प्रक्रिया चलिरहेको छ। अब यी छलफलको प्रक्रिया अगाडि बढ्दै गर्दा राष्ट्रियता, जनजीविकाका सवालमा अनि देशको सवालमा इमान्दार राजनीतिक धारको विकास गर्नुपर्नेछ, यो पुरा हुन्छ। अनि सँगसँगै पहिलो पुस्ताले त्याग गरेर अभिभावकीय नेतृत्व ग्रहण गर्दै दोस्रो पुस्तालाई पार्टी नेतृत्व गर्ने, दैनिक कार्यक्रम गर्ने, दैनिक राजनीतिक गतिविधि गर्ने गरी अब पुस्तान्तरणको अभ्यास समेत यो महाधिवेशनबाट गर्नुपर्छ र हुन्छ भन्ने विश्वास समेत उनले व्यक्त गर्दैछन्। के अब नेकपा एकीकृत समाजवादीले फरक राजनीतिक अभ्यासलाई स्थापित गराउन सक्ला त? नेतृत्वका निम्ति बुढाखाडा लामो समय राजनीतिमा लागेकाहरू नै मरिमेट्छन्, मरिहत्ते गर्छन् भन्ने जुन राजनीतिक संस्कार नेपालको राजनीतिमा देखिएको छ, युवा पुस्ताकाले नेतृत्व पाउँदा बुढ्यौली नै पुग्नुपर्ने अवस्था जुन देखिएको छ, यसमा क्रम भङ्गता होला त? यो सिराबाट समेत नेकपा एकीकृत समाजवादीको महाधिवेशनलाई हेरिएको छ। के माधव कुमार नेपाल एकपटक नेतृत्वमा दोहोरिन लागिरहेका, कम्मर कसिरहेकालाई ले अब पुस्तान्तरणको निम्ति एउटा त्याग गरेर एकीकृत समाजवादीलाई नयाँ राजनीतिक धारको सुरुवातको सङ्केत गराउन सक्लान् त भन्ने सिराबाट समेत चासो व्यक्त भइरहेको छ, बहस व्यक्त भइरहेको छ। यति बेला महाधिवेशन चल्दै गर्दा, महाधिवेशनमा नीतिमाथि प्रतिवेदनमाथि छलफल हुँदै गर्दा, नेतृत्वको रस्साकसी चल्दै गर्दा बागमती प्रदेशका प्रदेश कमिटी सदस्य टापबहादुर श्रेष्ठसँग हामीले छोटो कुराकानी गरेका छौँ। अबका क्रममा टापबहादुर श्रेष्ठको यो अभिव्यक्ति।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दशौं महाधिवेशन हिजो भव्यताका साथ उद्घाटन समारोह सम्पन्न भएको छ। यो हिजो उद्घाटन समारोहबाटै हाम्रो पार्टीले लिने जुन खालको राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र आगामी कार्यभार जुन समाजवादी कार्यक्रम भनेर लिएर आएको छ, त्यसै गरी विधान संशोधन सम्बन्धी आजबाट बन्द सत्र सुरु भएको छ। यसमा पार्टीले एकमना एकताका साथ दस्तावेजहरू बाहिर ल्याइसकेको छ र त्यसमा आम प्रतिनिधि साथीहरू लगायत धेरै समुदायहरूले चाहिँ हाम्रो अध्ययन प्रतिवेदनहरूलाई गहिरोसँग अध्ययन गरिरहेको छ र अहिले एकीकृत समाजवादीको यो दशौं महाधिवेशनलाई अत्यन्तै चासोपूर्वक सबै देशको राजनीतिक दलहरूले र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो विद्रोहबाट आएको पार्टीको अधिवेशनले कस्तो खालको नीति तथा कार्यक्रम ल्याउँछ र यसले के सन्देश दिन्छ भन्ने एक किसिमको चासो बनेर अगाडि बढेको छ। त्यस हुनाले यो महाधिवेशनले विशेषतः कम्युनिस्ट पार्टीहरूलाई आगामी दिनहरूमा एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ। यो देशको समृद्धिको लागि समाजवाद प्राप्त गर्नको निम्ति चाहिँ त्यो अर्थतन्त्र ल्याउनको निम्ति चाहिँ अब राजनीतिक दलहरू विशेष गरेर कम्युनिस्ट पार्टीहरू एकमना एकताका साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश दिनुपर्ने पर्नेछ। र यसले अर्को कुरा के सन्देश दिन खोजिरहेको छ भने यो पार्टी विद्रोह किन हुनु पर्यो र विद्रोहबाट चाहिँ यसले के काम गर्यो भन्ने सन्देश पनि यसले दिन खोजिरहेको छ। र हिजो तपाईँहरूले सुन्नुभयो, मिडिया आम मिडियाले सुन्नु भएको छ, हिजो हामीलाई हाम्रो पार्टीको दशौं महाधिवेशनलाई शुभकामना सन्देश दिन आउने नेपालको शीर्षस्थ नेताहरूले यो कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो देशको विगत पञ्चायतदेखि प्रजातन्त्र प्राप्तिको निम्ति, गणतन्त्र स्थापनाको निम्ति, संविधान सभाबाट संविधान निर्माण निम्ति र संविधानलाई कार्यान्वयन गराउनको निम्ति यो पार्टीकोमा रहेका शीर्षस्थ नेताहरूको महत्त्वपूर्ण योगदान छ र यो पार्टीको अझै यसले चाहिँ समग्र रूपमा कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाएर लिएर जानको लागि र अहिलेको संविधानको रक्षा गर्दै कार्यान्वयनको लानको निम्ति यो पार्टीले चाहिँ त्यस्तो खालको भूमिका निर्वाह गरोस् भन्ने जुन शुभकामना प्राप्त भएको छ। र हामीले दिन खोजेको सन्देश पनि हामीले अब हाल नेपालमा देखिएका विविध खालका समस्याहरूलाई सम्बोधन गर्ने खालको चाहिँ एउटा नौलो नेपाली परिवेशमा सुहाउँदो समाजवादी कार्यक्रम भनेर विशेष गरेर कम्युनिस्ट पार्टीहरूले पहिलो हाम्रो पार्टीले यो कार्यक्रम प्रस्ताव गरेको छ। यसले अब हामी सबैलाई यो समाजवादप्रति उन्मुख हुने खालको चाहिँ नीति तथा कार्यक्रम चाहिँ यो अधिवेशनले पारित गर्नेछ। एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। अहिले विशेषतः महाधिवेशनको पेरिफेरीमा यस्तो महाधिवेशन अधिवेशन हुँदाखेरि चाहिँ आम कार्यकर्ताहरू, यो पार्टीमा धेरै योग्यता क्षमता राख्ने साथीहरू कमरेडहरू पनि हुनुहुन्छ। उहाँहरू सबैले यो महाधिवेशनको बेलामा म नेतृत्वमा जान्छु भन्ने जुन प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा गर्ने कुरा अत्यन्तै जायज छ, त्यो राम्रो छ। तर हामीले के भनिरहेका छौँ भने अहिले विद्रोहबाट आएको पार्टी हामी अहिले विशेष गरेर तदर्थ समितिकै रूपमा काम गरिरहेका छौँ र यो अधिवेशनबाट हामी नयाँ नेतृत्व चयन गर्ने भावनाले अहिले हाम्रो पार्टीले जुन हिजो हामी विद्रोहबाट यो पार्टी स्थापना भएको छ, त्यो विद्रोहबाट स्थापित भएको नेतृत्वलाई यो फेरि हामी यो महाधिवेशनले चाहिँ अनुमोदन गरेर सकेसम्म हामीले एकमना एकताका साथ सौहार्दपूर्ण वातावरणमा सहमतिमा हामी महाधिवेशनमा चाहिँ यो हामी प्रतिनिधिहरूले चाहिँ त्यो खालको दबाब सिर्जना गरिरहेका छौँ र हाम्रो महाधिवेशन सहमतिबाट चाहिँ नेतृत्व चयन हुनुपर्छ भनेको छ। र अहिले हाम्रो पार्टीको 7वटा प्रदेश र एउटा विशेष प्रदेश गरी 8वटा प्रदेश छ। त्यो 8वटै प्रदेशका प्रमुखहरूले, अध्यक्षज्यूहरूले पनि यो महाधिवेशन चाहिँ सहमतिको महाधिवेशन, एकताको महाधिवेशन गरेर सौहार्दपूर्ण तरिकाबाट नेतृत्व चयन हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। मलाई आशा छ हामी नेतृत्व तह केन्द्रीय कमिटी बाहेक माथिल्लो तहहरू पदाधिकारीहरूलाई हामी सहमतिको साथ हामी नेतृत्व निर्माण गर्छौँ भन्ने हामीलाई लागिरहेको छ।
यो थियो प्रदेश कमिटी सदस्य टापबहादुर श्रेष्ठको अभिव्यक्ति। के नेकपा एकीकृत समाजवादीले एमालेसँगको फुटको औचित्य पुष्टि गर्न सक्ला? सहमतिको नेतृत्व चयन गर्दै युवा पुस्तामा नेतृत्व हस्तान्तरण गर्न सक्दै राजनीतिमा नयाँ क्रम भङ्गता सुरुवात गर्न सक्ला त? केन्द्रीय प्रचार विभाग सदस्य धनराज वास्तविकको यो अभिव्यक्ति।
अब कम्युनिस्ट पार्टीको एउटा सिद्धान्तको अनुसार जसको नीति उसकै नेतृत्व भन्ने चलन छ। आज हाम्रो पार्टीको समस्या के छ भन्दाखेरि तीन चारजना जो अध्यक्षको एउटा नेतृत्वको दावेदार गरिराख्नु भएको छ, दाबी गरिराख्नु भएको छ, उहाँहरूको सबैको नीति हो क्या। फेरि सबैहरूको एउटा संयोजनमा एउटा नीति बनेको छ, समाजवादी कार्यक्रम बनेको छ, विधान बनेको छ, होइन, सङ्गठनात्मक एउटा सिद्धान्त बनेको छ। त्यो सिद्धान्तलाई चाहिँ मेरो मात्रै हो भनेर एउटा व्यक्तिले चाहिँ मेरो मात्रै हो या मैले मात्रै लेखेको हुँ भन्ने अवस्था छैन। त्यसकारण जसको नीति उसकै नेतृत्व भन्ने कुरा हाम्रो पार्टीमा आजका दिनमा त्यस्तो छैन। सर्वसहमतिका आधारमा चाहिँ हामीले समाजवादी कार्यक्रमलाई एडप्ट गरेका छौँ र सम्पूर्ण कम्युनिस्ट आन्दोलनहरूको एउटा सम्पूर्ण कम्युनिस्ट पार्टीहरूको एउटा मूलधार, मूल एउटा प्रवाहका रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, कार्यक्रमिक एउटा दिशाका रूपमा हामीले अगाडि ल्याएका छौँ। यस हिसाबमा जनप्रतिनिधि के अरे हाम्रो महाधिवेशन प्रतिनिधि जति आउनु भएको छ 1800 भन्दा अलि बढी, उहाँहरूले जनवादको एउटा प्रयोग गरेर होइन, यदि सर्वसम्मति रूपमा नेतृत्व चयन भएन भने हलले निर्वाचन गर्ने परिस्थिति आयो भने इलेक्ट्रोनिक एउटा भोटिङ मेसिनबाट मतदान गर्ने भनिएको छ, त्यस हिसाबमा नेतृत्व चयन हुन्छ। सर्वसम्मत यस्तो हो, सर्वसम्मत सकेसम्म कम्युनिस्ट पार्टीहरूको एउटा चुनावलाई, एउटा नेतृत्व चयन गर्ने प्रक्रियालाई सर्वसम्मत रूपमा लिने प्रक्रिया पनि छ। दुईवटा कुरा हुन्छ, एउटा इलेक्सन हुन्छ, एउटा सेलेक्सन हुन्छ। कम्युनिस्ट पार्टीको एउटा प्रथा र एउटा परम्परा के हो भन्दा सेलेक्सन प्रथा पनि छ। यो सेलेक्सन गरेर अगाडि बढ्न पनि सक्छ। त्यस हिसाबमा हामीले यो अहिले जुन जारी 10औं राष्ट्रिय महाधिवेशन छ, यसले चाहिँ एउटा सहमतिको आधारमा नेतृत्व चयन नगर्न सक्छ, गर्न पाइँदैन या त्यस्तो पनि हुन सक्दैन। सर्वसम्मत कसैको नाममा पनि हुनसक्छ, माधव नेपालको नाममा पनि हुनसक्छ, घनश्याम भूषालको नाममा पनि हुनसक्छ, झलनाथ खनालको नाममा पनि हुनसक्छ। सहमतिका आधारमा यो तिनै व्यक्ति हाम्रो क्यापेबल हुनुहुन्छ, आजको दिनमा पार्टीलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउन सक्ने नेता हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ। त्यसका हिसाबमा यो सिलेक्सनका हिसाबमा पनि हुनसक्छ। अब पार्टी यस्तो यस्तो छ, जस्तो हाम्रो पार्टीको मूल समस्या मैले यहाँभन्दा पहिला पनि भन्दै गरेको छु र विभिन्न मिडियामा आर्टिकल पनि लेखेको छु, निर्णय गर्दै जाने र ती निर्णयहरूलाई कार्यान्वयन नगर्ने, अर्थात् निर्णय कार्यान्वयनको कसीमा हाम्रो पार्टी छ भन्ने मलाई लाग्छ। त्यसकारण निर्णयहरू अत्यन्तै राम्रा गर्दै जाने, तर ती निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्दै जाने प्रक्रिया, कार्यान्वयन गर्ने प्रक्रियामा हाम्रा केही ल्याप्सेसहरू छन्, हाम्रा केही कमजोरी छन्। पार्टीको नेतृत्वले पनि यो स्वीकार्नुपर्छ र केन्द्रीय कमिटी का बैठकहरूले पारित गरेका, होइन, दोस्रो केन्द्रीय परिषदको बैठकले पारित गरेका निर्णयहरूलाई उल्ट्याउँदै, सचिवालयले उल्ट्याउँदै अगाडि बढ्दै गरेको देखिन्छ। त्यस हिसाबमा पार्टीलाई चाहिँ त्यो फाइदा गर्दैन, एउटा पार्टीको जीवन्त आन्दोलनलाई, जीवन्तपनलाई त्यसले राम्रो दिँदैन। पार्टीको हितका निम्ति गरिएका निर्णयहरू केन्द्रीय कमिटीले गरेका निर्णयहरू हुन् या केन्द्रीय परिषदले गरेका निर्णय हुन्, त्यस्ता निर्णयहरूलाई चाहिँ अक्षरशः पालना गर्नुको साटो तिनलाई उल्ट्याएर, होइन, तिनलाई चाहिँ आफू खुसी एउटा व्यक्तिवाद एउटा देखाउने गरिकन त्यसरी एउटा निर्णयहरू बदर गर्न पाइँदैन, त्यसरी मिच्न पाइँदैन। यदि त्यसरी मिचिन्छ भने हामी एमालेबाट विद्रोह गरेको या एमालेकोमा व्यक्तिवाद थियो, होइन, भनेर भन्ने हामीहरू यहाँ आउँदा के हुन्छ, व्यक्तिगत एउटा स्वार्थका कारणले गर्दा ठुल्ठुला कमिटीहरूले भेलाहरूले पास गरेको त्यो नीतिहरू त मिच्न भएन नि त। त्यस हिसाबमा यो महाधिवेशनले विगतमा भएका निर्णयहरू सचिवालयले उल्ट्याएको छ, त्यो उल्ट्याउन पाइँदैन भन्ने यो महाधिवेशनले सन्देश दिनुपर्छ र गरिएका निर्णयहरूलाई अक्षरशः पालना गर्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ, अनि मात्रै पार्टी बन्छ भन्ने चाहिँ सन्देश यस महाधिवेशनले प्रवाह गर्नुपर्छ।
यो थियो नेकपा एकीकृत समाजवादीका केन्द्रीय प्रचार विभाग सदस्य धनराज वास्तविकको अभिव्यक्ति हो। नेकपा एकीकृत समाजवादीमा उठे जस्तै एमालेसँगको विभाजनको औचित्य पुष्टि गर्दै सबल नीति र सक्षम नेतृत्व पुस्तान्तरण सहितको नेतृत्वको विषयमा उठेको सवाल नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनले पूरा गर्ला? यतातर्फ धेरैको ध्यान सोझिएको छ। अर्कोतर्फ प्रचण्ड सत्तामा सङ्कटको कालो बादल मडारिँदै गर्दा के नागरिकमा सत्तामा जाने प्रधानमन्त्री मन्त्रीको पोस्टर फेरिए पनि सन्तुष्ट हुन सकिरहेका छैनन्? नेतृत्वप्रति, प्रधानमन्त्रीप्रति, मन्त्रीप्रति नागरिक ढुक्क हुन सकिरहेका छैनन्। के यो सब कुरालाई चिर्दै अब स्थायित्वसहित देशलाई हामी सक्षम बनाउँछौँ, विकासको गतिमा अगाडि बढाउँछौँ र नागरिकलाई सुखी र खुसी बनाउन सक्छौँ भन्ने आधार तय हुन सक्ला त? सत्ता राजनीतिमा चलिरहेको चलखेल रोक्दै देश र जनताको पक्षमा इमान्दारिताका साथ भूमिका खेल्न नेता र सांसद, सँगसँगै प्रधानमन्त्री, मन्त्रीहरूले सकुन्, जनताले नागरिकले खोजेको बस यति हो। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।